गाउँ फर्किएको छोरो। वीरबहादुरको घर गाउँको पुच्छरमा थियो। 5 कट्ठा खेत, 2 गाई, एक सानो घर र साथमा उनकी बुढी आमा थिइन्। वीरबहादुरको सपना थियो सहर गएर केही ठूलो मान्छे बन्ने, पैसा कमाउने र आमालाई राम्रो जीवन दिने। वीरबहादुर 22 वर्षको हुँदा काठमाडौँ हानिएको थियो। सुरुमा धेरै दुःख पायो। पेट भर्ने कामका लागि होटलमा भाँडा माझ्नु पर्यो। केही वर्षमा उहाँले ट्याक्सी चलाउन थाले। त्यही ट्याक्सीले वीरबहादुरलाई सहरमा नाम र दाम दियो। पछि आफ्नै गाडी कम्पनी खोल्नुभयो। जीवन सहज भयो। तर गाउँको घर खाली हुँदै गयो। आमाले हरेक चिठीमा एउटै कुरा लेख्थिन्, छोरा, मलाई धेरै चाहिँदैन, बस तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। वीरबहादुरले सधैँ जफाफ पठाउँथे, छिट्टै आउँछु आमा, थोरै काम बाँकी छ। बीचमा 2-3 पटक पैसा पठाइदिएर राम्रो घर बनाइदिए, खेतमा सिँचाइको व्यवस्था गरिदिए, तर आफू कहिले आएनन् र कहिले गएनन्। एक दिन उनको फोन आयो। गाउँबाट एक छिमेकीले खबर दिए, आमाले हिजो राति अन्तिम सास लिनुभयो। अन्तिम शब्द थियो, वीरबहादुर फर्किन्छ होला। वीरबहादुरको मन भकानियो। तुरुन्त गाउँ फर्किए। 12 वर्षपछि आमाको अनुहार हेर्दा यस्तो लाग्यो मानौ उहाँ पर्खिँदै थाक्नु भएको थियो। अन्त्यमा वीरबहादुरले आमाको चिहानको छेउमा बस्दै सोच्नुभयो, मैले धेरै कुरा कमाएँ, तर जे सबभन्दा महत्त्वपूर्ण थियो त्यो मैले गुमाएँ। त्यस दिनदेखि वीरबहादुर गाउँमै बस्न थाले। आमाको घर, खेत र सम्झनाहरूलाई जोगाउँदै गाउँकै विद्यालयमा पुस्तकालय खोलिदिए, जसको नाम राखे आमा स्मृति पुस्तकालय। जीवनको हरेक दौडमा सबै कुरा जित्न सकिन्छ, तर सम्बन्धहरू गुमाएपछि त्यो जित अर्थहीन हुन सक्छ। धन्यवाद।